मान्य श्री देवप्रसाद गुरुङ, त्यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो अभिसन्धि अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध र लागू औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेकको जो महासन्धि छ, यो महासन्धिका 15वटा दफाहरू छन्। खास गरिकन अन्तर्राष्ट्रिय आतंकवादलाई कसरी नियन्त्रण गर्ने, अन्तर्देशीय सङ्गठित अपराधलाई कसरी नियन्त्रण गर्ने र लागू औषध कारोबारलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा बिमस्टेकमा सहभागी रहेका मुलुकहरूको बीचमा कसरी नियन्त्रण र त्यसलाई व्यवस्थित ढङ्गले कसरी नियन्त्रण गर्ने भनेर चाहिँ जो अभिसन्धि गरिएको छ, यसको मूल स्पिरिट ठिकै देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई रेक्टिफाई गर्नलाई अथवा अनुमोदन गर्नलाई उपयुक्त छ भन्ने नै लाग्छ हाम्रो सदनले पनि। तर यस सन्दर्भमा दुईटा विषयमा चाहिँ नेपाल सरकारको दुईटा विषयमा ध्यान आकर्षण गराउन आवश्यक छ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ अन्तर्राष्ट्रिय आतंकवाद र सङ्गठित अपराधको विषयको बारेमा अन्तर्राष्ट्रिय रूपमा नै बहसको रूपमा छ, विवादको रूपमा छ। एउटै प्रकारको परिभाषा छैन, एउटै प्रकारको व्याख्या र एउटै प्रकारको बुझाइ छैन, चाहिँ त्यसमा विविधता छ। र अब विविधताको क्रममा आतंकवादलाई राष्ट्रिय मुक्ति आन्दोलनलाई पनि आतंकवादको रूपमा परिभाषित गर्ने र जनविद्रोहहरूलाई पनि आतंकवादको रूपमा परिभाषित गर्ने खालको चाहिँ एउटा खालको व्याख्याहरू पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय आतंकवादको सन्दर्भमा यस सन्दर्भमा सायद चाहिँ यसको परिभाषा संयुक्त राष्ट्रसङ्घले पनि अन्तर्राष्ट्रिय आतंकवादको बारेमा परिभाषा गरेका छ, सार्क अभिसन्धिले पनि गरेका छ। तैपनि चाहिँ यसमा चाहिँ सायद हामीले नोट दिनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। यसमा रिजर्भेसन राखिएको छैन, नेपाल सरकारले सायद रिजर्भेसन राखेको छैन। तर यो रेक्टिफाई गर्ने क्रममा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ केही नोट चाहिँ सायद दिनुपर्छ भन्ने लाग्छ। यसको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको विरुद्धमा यो दुरुपयोग नहोस्, कुनै पनि मुलुकको जनविद्रोहको विरुद्धमा यो दुरुपयोग नहोस् भनेर चाहिँ एउटा नोट चाहिँ अथवा रेफरेन्सको रूपमा एउटा नोट चाहिँ नेपाल सरकारको तर्फबाट दिन आवश्यक छ भन्ने लाग्छ। एउटा त्यो व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ बिमस्टेक आजभन्दा करिबन 20 वर्ष अगाडि 1997मा एउटा परिवेशमा यो बिमस्टेकको गठन भयो र बिमस्टेकमा तपाईँको भारत, बङ्गलादेश, भुटानदेखि लिएर चाहिँ म्यानमारसम्मका चाहिँ मुलुकहरू, नेपाल लगायत श्रीलङ्का, थाइल्यान्डसम्मका चाहिँ मुलुकहरू सङ्गठित रहेका चाहिँ छन्। अब एउटा परिवेशमा यो गठन भएको चाहिँ छ। तर अब अहिलेको सन्दर्भमा हेर्दाखेरि, अहिलेको विकसित अवस्थाको सन्दर्भमा हेर्दाखेरि यो संरचनाले मात्रै, यो अभिसन्धिले मात्रै सायद चाहिँ पुग्दैन भन्ने लाग्छ। यसमा सबैको चाहिँ यो क्षेत्रसँग जोडिएकाहरू पनि सहभागी हुनुपर्छ भन्ने लाग्छ। यसलाई कुनै मुलुकलाई आइसोलेसन गरेर अथवा एक्सक्लुड गरेर चाहिँ मात्रै यो अभिसन्धि बनाउने प्रक्रियाबाट गयो भने त्यो बेठिक हुन्छ भन्ने लाग्छ। यो क्षेत्रको यी विषयहरूको सन्दर्भमा हेर्दाखेरि चाइनाको प्रश्न, पाकिस्तानको प्रश्न सहभागिताको जरुरी छ भन्ने लाग्छ। यो सबैको सहभागिता मात्रै यसको अर्थ रहन सक्छ, अन्यथा चाहिँ कसैलाई कसैलाई एक्सक्लुड गर्ने कोणबाट चाहिँ यो बिमस्टेक अभिसन्धि अगाडि बढ्यो भने पनि त्यसले नेपालको परराष्ट्र नीतिमा चाहिँ स्वतन्त्र परराष्ट्र नीतिमा प्रतिकूल असर पर्न सक्छ। त्यो दिशातर्फ पनि सरकारको ध्यान जानेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, मानव समाजलाई हामीले अध्ययन गर्ने हो भने शोषण, अशान्ति, हिंसा, युद्धको कारण भनेको साम्राज्यवाद र पुँजीवाद नै हुन्। पुँजीवादको उच्चतम रूप साम्राज्यवाद हो।
साम्राज्यवाद भनेको पहिला पहिला आफै गएर त्यो देशमा आफैले शासन गर्थ्यो। जस्तो भारतमा 200 वर्ष बेलायती साम्राज्यवादले आफै गएर शासन गर्यो। अहिलेको यो समय साम्राज्यवादीहरू आफै नजाने, आफ्नो कठपुतलीहरू राखेर शासन गर्ने त्यो स्थिति छ। त्यसकारण यो पोलिटिकली यस्तो विश्लेषण नगरिकन यो हामीले चाहेर यस्तो सदस्यता एउटा संस्थामा सदस्य हुँदैमा यहाँ उल्लेख भए जस्तो अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध, अवैध लागु औषध कारोबार बन्द हुन्छ भनेर हामीले आशा गर्न मिल्दैन। र यसमा अब पाकिस्तान छैन, सार्कमा भएको देश मात्रै। अब पर्यवेक्षकको रूपमा रहेको भए चीन, अर्को छ जापान। अब सार्कको विकल्पको रूपमा आएको हो कि भनेर पनि यसो छलफल हुन्छ। त्यसकारण हाम्रो देशले यो के हो भन्ने कुरा यो संसद र जनतालाई जानकारी दिनुपर्छ। पाकिस्तान सदस्य भएको अब सार्क सम्मेलनै भइरहेको छैन, अब त्यो सदस्य नभएको अर्को संस्थाको सम्मेलन नेपालमा हुँदैछ र त्यो नेपालमा सम्मेलन हुँदैछ, त्यसको लागि नेपालको झन्डा फेरि नेपालमा नबनेको, झन्डा बनाउन नसक्ने देश भनेर आयो, न्युजमै आएको छ नि, भारतमा बन्दैछ अरे। न मित्र देश भारतले हामीलाई सहयोग दिन खोज्या हो कि झन्डा बनाएर, त्यो सरकारले स्पष्ट गरिदिनु पर्यो जनतालाई। होइन, अब सहयोग त्यस्तो सानो सानो मित्र देशलाई किन दुःख दिने, झन्डा बनाउन त सहयोग लिनु भएन। हाम्रो देशको ठुल्ठुलो पूर्वाधार बनाउन न मित्र देशसँग सहयोग लिने हो, झन्डा त हामी आफै बनाउन सक्छौँ, नेपालीलाई बनाउन सक्ने चिज हो। त्यसकारण यो के हो समाचार, सत्य हो कि झुटो हो, मन्त्रीज्यू र सरकारबाट यो स्पष्ट हुनुपर्छ। र अर्को अब रोग पत्ता नलगाई औषधि खाए जस्तै हुन्छ। पहिला यो के के कारणले यो आतङ्कवाद र सङ्गठित अपराध बढ्छ भन्ने कुरा हामीले विचार गरौँ। यो सबै मान्छेले अर्काको देशको प्राकृतिक स्रोत साधन कब्जा गर्नु पर्यो भने यस्ता यस्ता आरोप लगाएर कब्जा गर्छ। जस्तो अब इराकलाई सिद्ध्याउनु पर्यो, तैँले जैविक र रासायनिक हतियार थुपार्यो भन्यो, पछि प्रतिवेदन सार्वजनिक भयो, के पनि थिएन त्यहाँ, आक्रमण गरेर ध्वस्त, देश ध्वस्त भइसकेपछि। त्यस्तै अब लिबियालाई 40 वर्ष एक्लैले त बस्ने नेता भएर भनेर उसलाई पनि सिद्ध्याइदियो, अनेक आरोप दिने रहेछ। त्यसपछि अहिले इरान र सिरियामा पनि डलर र हतियार गइरहेको छ भनेर आएको छ। त्यसकारण यस्ता विषयमा हामी सचेत हुनुपर्छ र यो बिमस्टेकमा हामीले हुन्छ हुन्न भनेर एकैचोटि बोल्नुभन्दा यसको हरेक विषय चाहिँ हामी छलफल गरौँ र एक दुई हप्तामै भोलि पर्सि बैठकमै यसलाई टुङ्ग्याइहाल्ने स्थिति नहोस्, छलफल चालु राखौँ। धन्यवाद।
अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सभामुख महोदय, यहाँ प्रस्तुत विषयमा माननीय ज्यूहरूबाट धेरै सुझावहरू यहाँ आएका छन् र बिमस्टेकको गठन 2 दशकभन्दा अगाडि भएको थियो र अब अहिले नेपाल पनि त्यसको एउटा पक्ष राष्ट्रको रूपमा रहेको छ र अहिले हाम्रो अगाडि पक्ष राष्ट्रको हैसियतले यो महासन्धिलाई हामीले अनुमोदन गर्ने वा नगर्ने भन्ने सवाल यहाँ हाम्रो अगाडि आएको छ र जुन उद्देश्य सहित यो बिमस्टेकको गठन भएको थियो, जस्तो कि यसको नामबाटै अब यहाँ थाहा हुन्छ कि बहुक्षेत्रीय यो प्राविधिक र आर्थिक यो सहयोगको निम्ति यसको गठन भएको थियो। तर आर्थिक र प्राविधिक विकासको निम्ति वा सहयोगको निम्ति यससित जोडिएका प्रश्नहरू भनेको निश्चित रूपमा आतंकवाद, अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध र यो अवैध लागु औषधको यो ओसार पसार कारोबार पनि यससित अभिन्न रूपमा जोडिएको छ। किन यो बहुक्षेत्रीय प्राविधिक र आर्थिक यो विकाससित सम्बन्धित छ। यो सहयोगहरूको आदान प्रदान गर्ने कुराहरू र विकास निश्चित रूपमा यो अपराधहरूसित, आतंकवाद, राजनीतिक स्थायित्वसित र सङ्गठित अपराधहरूलाई नियन्त्रण निस्तेज गर्नेसित र यो लागु औषधको कारोबारसित पनि यो अभिन्न रूपमा जोडिएको छ। त्यसकारणले यो बिमस्टेकले यो अन्य प्राविधिक र आर्थिक विकाससित सम्बन्धित विषयलाई अगाडि बढाउनको निम्ति यो महासन्धि पनि गर्नुपर्ने आवश्यकता पक्ष राष्ट्रहरूले महसुस गरेर यो अभिसन्धिहरू भएका हुन् र यसलाई अहिले हामीले अनुमोदन गर्नुपर्ने आवश्यकता आएको छ। तर यो जुन उद्देश्यसहित यो गठन भएको छ, उद्देश्यको दृष्टिकोणले हेर्दाखेरि अब त्यो वस्तुगत रूपमा त्यो सही नै देखिन्छ, यो सहयोगहरूको आदान प्रदान गर्नको निम्ति, विकासको निम्ति भनेर। र यहाँ जो अहिले यो महासन्धि या अभिसन्धि यो जो आएको छ, यसको पनि जो उद्देश्यहरू यहाँ राखिएको छ कि अन्तर्राष्ट्रिय आतंकवादलाई नियन्त्रण गर्ने, त्यसलाई रोकथाम गर्नको निम्ति सहयोगहरूको आदान प्रदान गर्ने, सूचनाहरूको आदान प्रदान गर्ने एकअर्कालाई भन्ने छ। त्यस्ता अन्तर्देशीय चाहिँ सङ्गठित अपराधलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज गर्नको निम्ति पनि आपसमा यो सहयोगहरूको आदान प्रदान गर्ने, मुख्यतः सूचनाहरूको आदान प्रदान गर्ने भन्ने विषय यो अभिसन्धिमा छ। र त्यस्तै अवैध यो लागु औषधको कारोबार पनि अहिले दुनियाँमा अहिले ठुलो एउटा समस्याको रूपमा, विकासको निम्ति एउटा ठुलो समस्याको रूपमा यो आएको छ। किनभने निश्चय पनि यसमा केही बहसहरू यहाँ छन्। हामीले आतंकवाद कसलाई भन्ने, मलाई लाग्छ यो एउटा राजनीतिक समस्याको रूपमा छ यो भने अरू विषयहरू मलाई लाग्छ यो अन्तर्राष्ट्रिय सङ्गठित अपराधको बारेमा र लागु औषधको बारेमा त्यस्तो धेरै बहस छैन। र मुख्य गरेर चाहिँ यो अन्तर्राष्ट्रिय आतंकवाद र आतंकवादको एउटा परिभाषा के हो भन्नेमा एउटा बहस निश्चित रूपमा छ। तर यो महासन्धि अहिले जुन यहाँ प्रस्तुत गरिएको छ, यसमा यसलाई परिभाषित गर्ने र आतंकवादलाई नियन्त्रण गर्नको निम्ति चाहिँ सम्बन्धित पक्ष राष्ट्रहरूको बीचमा सहयोग आदान प्रदान गर्ने जो छ, यसलाई चाहिँ यहाँ लचिलो रूपमा यो महासन्धिमा राखिएको छ। अब यसमा हाम्रो राष्ट्र र हाम्रो ऐनसितका विपरीत विषयहरू, हाम्रो राष्ट्रिय सुरक्षामा खलल पर्ने विषयहरूमा यदि त्यहाँ मतभेद हुन्छ यो पक्ष राष्ट्रहरूको बिचमा भने हामीले त्यसमा सहयोगहरूको आदान प्रदान गर्नै पर्छ भन्ने जरुरी छैन। यहाँ यो जुन धारामा यो कुराहरूलाई उल्लेख गरिएको छ, त्यस्ता आग्रहहरू चाहिँ लाई हामीले अस्वीकार गर्न सक्छौँ र यो सन्धिबाट पनि हामी अलग हुन सक्छौँ। यो यदि यसमा विवाद भएर भोलि यी विषयहरूलाई निरूपण गर्ने सन्दर्भमा चाहिँ एउटा समन्वयमा अथवा निष्कर्षमा, साझा निष्कर्षमा हामी पुग्न सकेनौँ भने हामी यो सन्धिबाट, यो बिमस्टेकबाट हामी अलग हुन पनि सक्छौँ। यो कुरा पनि यसमा छ। त्यस कारणले यसलाई यी साझा बिन्दुको रूपमा जहाँ हाम्रा मिल्छन् यो अन्तर्राष्ट्रिय आतंकवादलाई परिभाषित गर्ने कुरामा साझा सहमति गर्ने विषयमा हाम्रो सहकार्य र सहयोगहरूको आदान प्रदान हुन्छ। जहाँ त्यस्तो हुँदैन त्यसमा सहकार्य नहुन सक्छ। किनभने कुनै राष्ट्रिय मुक्ति आन्दोलनलाई एउटाले आतंकवाद देख्ने, अर्कोले चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा देख्ने हो भने त्यहाँ सहकार्य त निश्चित रूपमा हुन सक्दैन। त्यस कारण यो कुराहरूलाई यसमा ओपन नै राखिएको छ। त्यस कारणले मलाई लाग्छ यहाँ जो माननीयज्यूहरूले जो विषयहरू उठाउनु भएको छ, यसलाई पनि हामीले अहिले बिमस्टेकको अब छिटै नै यहाँ बैठक हुँदैछ र यसमा हामीले अन्य राष्ट्रहरूले, यसका 7वटा पक्ष राष्ट्रहरू छन् र प्राय सबै अन्य 6 राष्ट्रहरूले यसलाई अनुमोदन गरिसकेका छन्, नेपाल मात्रै यसमा बाँकी रहेको छ। र जो सुझाव यहाँ आएको छ कि हामीले यो कुरालाई आफ्नो एउटा रिफरेन्सको रूपमा, एउटा नोटको रूपमा राखेर यसलाई एउटा चाहिँ हाम्रो एउटा कन्डिसन त्यहाँ राखेर हामीले यो अभिसन्धिलाई चाहिँ अनुमोदन गर्दाखेरि नै हाम्रो राष्ट्रको निम्ति यो उपयोगी हुन सक्छ। किन हामी यो राष्ट्रको यो बिमस्टेकको हामी पक्ष राष्ट्र भइसकेको हुनाले हामीले आफ्नो पोजिसन, हाम्रो आफ्नो स्थिति त हामीले क्लियर गर्नुपर्ने हुन्छ। या त यो अभिसन्धिमा हामीले हस्ताक्षर गर्ने, यसलाई अनुमोदन गर्ने वा यसबाट हामी अलग हुने, त्यहाँ बिचको बाटो हामीलाई छैन। त्यसकारणले यसमा यी विषयहरूलाई हामीले एउटा रिफरेन्सको रूपमा आफ्नो मतको रूपमा राखेर हामीले यो अभिसन्धिलाई अनुमोदन गर्दाखेरि नै हाम्रो राष्ट्रको हितमा हुन्छ भन्ने लाग्छ। त्यसकारणले म माननीय ज्यूहरूलाई यो महासन्धिलाई अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।